दक्षिण एसियाको खेल महोत्सवका रूपमा रहेको दक्षिण एसियाली खेलकुद प्रतियोगिता सुरु भएको पनि 31 वर्ष भएको छ। सन् 1984मा काठमाडौँबाट सुरु भएको साग खेलकुद प्रतियोगिताको 12औं संस्करण भारतमा आगामी फेब्रुअरीमा हुँदैछ। तर दक्षिण एसियाको सबैभन्दा ठूलो प्रतियोगिता सागमा नेपालले सधैँ राम्रो प्रदर्शन गर्दै आएको महिला इभेन्ट्स अचानक यसपटक हटाइएपछि खेलाडी निराश भएका छन्। 12औं साग प्रतियोगितामा महिलातर्फ taekwondo, karate, wushu, volleyball, football, basketball लगायतका इभेन्ट्स हटाइएको छ। नेपालले महिला इभेन्ट्समा नै पदकको आश गरेको थियो। बङ्गलादेशमा सन् 2010मा भएको साग प्रतियोगितामा पनि नेपालले महिला तर्फबाट बढी पदक जितेको थियो। दिनरात खेलकुदमा लागेर केही गर्छु भन्ने खेलाडीहरूका लागि आसन्न साग खेलकुद प्रतियोगिताले निरुत्साहित बनाएको छ। लैङ्गिक विभेद नगरी प्रतियोगिता सञ्चालन गर्नुपर्ने बेलामा अधिकांश खेलहरू महिलाको सहभागिता बिना नै गर्न लागेपछि विभिन्न खेलकुद तह तब्काले विरोध समेत गरेका छन्। नेपाललाई धेरै पदक दिलाउने र देशको शिर उच्च बनाउने स्पर्धा हटाएपछि खेलाडी र प्रशिक्षकले आपत्ति जनाएका छन्। महिला इभेन्ट्सका खेलहरू जसरी भए पनि राख्नुपर्ने ओलम्पियन खेलाडी तथा प्रशिक्षक दीपक विष्टले बताए।
अब यो कस्तो हुँदो रहेछ भने अब जुन देशले गर्यो त्यो देशको अलिकता त्यहाँ चाहिँ लबिङ चल्दो रहेछ र इन्डियाले किन छुट्यायो मलाई थाहा छैन। इन्डियाको केटीहरू त राम्रो त राम्रो छ, तर अब भुलवश छुट्यायो हो कि अथवा जानी जानी छुट्याउन लगायो हो कि थाहा भएन। अब यसको लागि हाम्रो Nepal Olympic Committee, Sports Council, मिनिस्ट्रीले पहल गर्नुपर्ने हुन्छ। यसलाई अवश्य नै यसलाई चाहिँ पहल गरेर लेडिज इभेन्ट चाहिँ राखिनुपर्छ, अनि मात्रै हामी अलिकति सक्सेसफुल चाहिँ हुन्छौँ। लेडिजमा हामी अरू देशहरूभन्दा धेरै नै राम्रो छौँ। लेडिज इभेन्ट चाहिँ हुनुपर्छ।
हरेक 2 वर्षमा हुनुपर्ने साग प्रतियोगिता 5 वर्षपछि हुँदैछ। साग प्रतियोगिता हुँदै गरेको कुराले खेलाडीमा जति जोस आएको छ, महिला खेल हटाइएकोमा उति नै निराशा पनि छाएको छ। महिला इभेन्ट्सलाई छुट्याएर सञ्चालन गरिएको प्रतियोगिताको औचित्य नै नहुने भएकाले सबै महिला इभेन्ट्सलाई समेट्नुपर्ने प्रशिक्षकहरूको भनाइ छ।
यो चाहिँ अब हामीले चाहिँ अब हाम्रो अब खेलकुद र सङ्घ मार्फत अब ओलम्पिक कमिटीमा हामीले चाहिँ पहल चाहिँ गरिरहेका छौँ। अब त्यो महिला इभेन्ट्सको चाहिँ हाम्रो धेरैलाई हामीले चाहिँ धेरै चाहिँ हामीलाई चाहिँ होप हुन्थ्यो मेडलको, र यो चाहिँ अब हामीले सकेसम्म चाहिँ अब मैले गर्ने माथि खेलकुद परिषद सङ्घबाट चाहिँ ओलम्पिकमा हाम्रो चाहिँ पहल भइरहेछ।
12औं साग खेलकुद अन्तर्गत हटाइएको इभेन्ट्समा नेपाललाई पदकको दावेदारको रूपमा लिइन्छ। तर अहिले हटाइएका इभेन्ट्स समावेश हुने सम्भावना पनि रहेकाले खेलाडीलाई निरन्तर प्रशिक्षणमा लाग्न नेपाल ओलम्पिक कमिटीका अध्यक्ष ध्रुवबहादुर प्रधानले सुझाव दिएका छन्। आयोजक राष्ट्र भारतको प्रस्तावमा महिला इभेन्ट्सलाई हटाइएको भए पनि 7 राष्ट्रको आग्रहमा राख्ने विषयमा छलफल भइरहेको नेपाल ओलम्पिक कमिटीले जनाएको छ।
हामीले पहल गरेका छौँ, त्यो पक्कै हुन्छ त्यो। किनकि हामीले गर्ने जुन अब बोर्डबाट गर्ने निर्णय हो, त्यहाँ हामीले जेन्डर इक्वालिटीको कुरो उठाइसकेर सहमति भइसकेको छ। अब फाइनल लिस्ट आउन चाहिँ बाँकी छ, किनकि त्यो टेक्निकल कमिटीको मिटिङ पनि हुन्छ, कुन कुन वेटको राख्ने भन्ने वेट क्याटेगोरीको हुन्छ। त्यसमा फेरि मिटिङमा जाँदाखेरि हाम्रो सेफ मिसन जो हुन्छ उनलाई हामी पठाउँछौँ र एक टेक्निकल मान्छे अर्को पठाउँछौँ, दुईजना पठाउँछौँ। त्यतिखेर चाहिँ कुन कुन विधाको खेलहरू राख्ने भन्ने कुरो तय हुन्छ।
गत असारमा भारतमा भएको 8 ओलम्पिक कमिटीको बैठकले 12औं साग खेलमा 22वटा खेल समावेश गर्ने निर्णय गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राम चित्रकार र कृष्ण खत्रीको साथमा सरोज तामाङ, काठमाडौँ।